तपाईँलाई सुगर प्रेसर भएर अनि चल्न नसकेर काठमाडौँ ल्याएको होइन त?
हजुर।
अस्तिसम्म उठ्नै सक्नुहुन्न थियो। अनि यो कान नसुन्ने भएको सुगर प्रेसरले हानेर कान नसुन्ने भएको चाहिँ कति भयो अरे?
कान नसुन्ने एक वर्षै भइसक्यो नि।
सुन्नुहुन्न थियो हिजो अस्ति? सुन्नुहुन्न थियो?
अस्ति नै 3 महिनादेखि झन् ट्याप्पै बन्द भएको थियो।
ट्याप्पै मुखले मात्रै, मुख चलाएर मात्रै थाहा पाउने।
मुख चलाएको सुन्ने।
हामी बोल्ने यता आमा चाहिँ टुवा परेर मात्रै हेर्नुहुन्थ्यो कि के के बोलेको भनेर।
ओके, अघिसम्म पनि त्यस्तो थियो है?
अनि त्यो
हजुर हो।
आमा भन्दाखेरि यो बोलेकोले मात्रै बुझ्नुहुन्थ्यो, पहिले चाहिँ अलिअलि सुन्नुहुन्थ्यो। अस्ति यहाँ आएपछि चाहिँ यहीँ कानमै गएर बोल्नुपर्ने भएको थियो।
अनि 3 महिनादेखि चाहिँ ट्याप्प भएको थियो। ओके। ओके,
मुख चलाए मात्रै सुन्ने, बोली नसुन्ने।
कान नसुन्ने। ओके, अनि अहिले प्रार्थना गरेपछि कान सुन्ने हुनुभयो।
अहिले चाहिँ चङ्गै भएँ।
आमेन।
ओके, अचम्म काम गर्नुभयो।
अचम्म काम गर्नुभयो।
है हो त।
छोरी बोलाउ त तिमीले।
आमा, आमा।
हजुर भन्नु न। ऊ जिसिया जस्तो भएन। यो चाहिँ यसलाई भन्छन् प्रभुको मिराकल। भर्खरै
हाँस्यो।
तपाईँलाई प्रभुले माया गर्नुभयो, दया गर्नुभयो है। अब सुन्न थाल्नुभयो। मैले यति बोले नि सुन्नुहुन्छ होइन? अहिले यति बोले नि सुन्नुभएछ। ओके,
सुन्छु।
तपाईँको यो तिलहरी कति सयको तिलहरी हो?